नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तराई मधेसमा खानेपानी समस्या तत्काल संशोधन गर्न माग। बीपी स्वास्थ्य प्रतिष्ठानको जग्गा फिर्ता गर्न स्वास्थ्य मन्त्रालयलाई हर्कको पत्र, भाषामा लेखे कुलङ्गार। प्रधानमन्त्रीसँग प्रश्न उत्तर दिन पनि रासपा र राप्रपाद्वारा संसद बहिष्कार। लेनदेनमा मुछिएका मन्त्रीलाई काखी च्यापेर हिँड्ने ओलीको बानीले भ्रष्टाचार मौलाउँदै गएको निष्कर्ष। रासपाको इटहरी नगर अधिवेशन रोक्न उच्च अदालतको आदेश। भ्रष्टाचारबारे प्रधानमन्त्री स्ट्याटस लेखेकै भरमा कारबाही हुँदैन। अडियो घुसकाण्डमा संलग्नलाई कारबाही गर्न ज्ञानेन्द्र शाहीको प्रधानमन्त्रीलाई चुनौती। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 78,550 घरधुरी प्रभावित। प्रधानमन्त्री ओलीको भारत भ्रमण मिडियामा मिति छताछुल्ल, परराष्ट्र र दूतावासलाई छैन जानकारी। ट्रम्पको धम्कीलाई रुसले किन गम्भीरतापूर्वक लिएन? भिजिट भिसामै गएर करिब 70,000 नेपाली युएईमा कार्यरत, दैनिक दर्जनभन्दा बढी डिस्पोर्ट। जनार्दन शर्मालाई प्रचण्डको जवाफ, पार्टीभित्र सिंगरौली खेल्ने काम नगर्नुहोस् र प्रचण्डको अपिल, धेरै व्याख्या नगरौँ, पार्टी एकता र संयुक्त मोर्चा बनाऊ। मन्त्रीहरू बीच कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चल्यो। राजेन्द्र लिङ्गदेल। काङ्ग्रेसभित्र भित्रै आन्तरिक सङ्घर्ष, सत्ता समीकरण शेखर सक्रिय हुँदा गगन भने मौनता। विद्यामाथि वज्रपात, पुनरागमनमा निषेधाज्ञा लागि सुरु गरिएको छ र दूतावासलाई पनि यही निर्देशन दिएको छ। जगदुल्ला हाइड्रो पावर प्रकरण छानबिन प्रक्रिया अघि बढाउन निर्देशन। सांसदको प्रश्न, प्रधानमन्त्रीको जवाब, भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने लिस्ट हटाइदिनुहोस्। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सांसदको प्रश्न, प्रधानमन्त्रीको जवाब, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचारमा संलग्न नहुने र अरूलाई पनि संलग्न हुन नदिने राष्ट्रिय सङ्कल्पप्रति सरकार दृष्ट र प्रतिबद्धता रहेको जवाब दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। ओलीले तिनै तहका सरकारका पदाधिकारीहरू कानुनको दायराभन्दा बाहिर नगएको उल्लेख गर्दै आर्थिक अनियमितता देखिएमा पनि कानुन प्रक्रिया अनुसार कारबाही अघि बढ्ने प्रश्न पारे। केही मान्छेले प्रधानमन्त्रीको आलोचना गर्ने खालको फेसन बनाइरहेको छ, यस्तो हल्लाको पछि नलाग्न समेत अनुरोध गरेका छन्। उनले भने, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी पनि सबै दृढ भएर प्रतिबद्धता गर्दछौँ। यद्यपि केही मान्छेहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लालछना नलगाई नहुने, तिनीहरू कहिले पशुपतिमा पितल चढायो भनेर हल्ला गर्छन्, कहिले पनि छानबिन होस् भनेर कराउँछन्। यस्ता कुराहरूमा म वास्ता पनि गर्दिन र चित्त पनि दुखाउँदिन। कसैको व्यवहारको कुरामा म धेरै गजगलाई पनि गर्न चाहन्न। तिनै तहको सरकारमा रहेका कुनै पनि व्यक्तिहरू कानुनको दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारबाही भइरहेको छ। अडियो घुसकाण्ड संलग्नलाई पक्राउ गर्न ज्ञानेन्द्र शाहीको प्रधानमन्त्रीलाई चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अडियो घुसकाण्डमा मुछिएका पूर्व सामान्य प्रशासन मन्त्री र बहलवाला भूमि सुधार मन्त्रीलाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै शाहीले लेखेका छन्, नैतिकताको प्रश्न उठाउँदै उनले यसबारे तत्काल कदम चाल्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका हुन्। बुधबार शाहीले आफ्नो पोस्टमा भनेका छन्, अलिकति मात्र नैतिकता बाँकी छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सामान्य प्रशासन मन्त्री र बहलवाला भूमि सुधार मन्त्रीलाई पक्राउ गरेर हिरासतमा राखेर छानबिन गर्नुपर्दछ। उनले खुला रूपमा घुस लिएको अडियो सार्वजनिक भइसक्दा पनि सरकारले ढाकछोप गर्न खोज्नु प्रधानमन्त्री र उनको सचिवालयमाथि नै प्रश्न उठेको बताएका छन्। बीपी प्रतिष्ठानको जग्गा दाबी गर्दै हर्कले लेखे, अमर्यादित भाषामा स्वास्थ्य मन्त्रालयलाई पत्र। उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले चर्केको जग्गा फिर्ताका लागि सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालय पत्रचार गरेका छन्। बुधबार उनले नगर अस्पताल निर्माणका लागि जग्गा फिर्ता माग्दै पत्र लेखेका हुन्। तर उनले लेखेको पत्रमा भाषाको शैली भने अमर्यादित छ। उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। अनौपचारिक शैलीमा साम्पाङले लेखेका छन्, छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारको दलालको भूमिकामा परेको रहेछ। बीपी अस्पताललाई पनि यही दिनु पर्दछ, प्रतिष्ठानको जग्गा हो, नगरपालिकालाई फिर्ता दिनु पर्दछ। धरानको उपमहानगरपालिकाको आफ्नै अस्पताल छैन। यसअघि स्वास्थ्य बीमा बोर्डले बीपी प्रतिष्ठानलाई रेफरल सेन्टर मात्रै तोकेपछि धरानमा अस्पताल निर्माणको बहस चलेको छ। पुरानो अस्पतालमा भएको स्थानमा पनि तर नगर अस्पताल बनाउने प्रस्ताव हर्क साम्पाङले अघि सारेका थिए। तर नगरले अस्पतालबाट बनाउने भनेको जग्गा 34 वर्षदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा छ। साम्पाङले फिर्ता माग्दै पत्र पठाएको जग्गा धरान उपमहानगरपालिकाको होइन। प्रतिष्ठान स्थापना हुँदै गर्दा पनि प्रतिष्ठानको नाम दर्ता भएको थियो, तर संरचना निर्माण हुनु अघि प्रतिष्ठान सोही स्थानमा सञ्चालन भएको थियो। मेयर हर्क साम्पाङले मंगलबार पनि बीपी प्रतिष्ठानमा लगेको जग्गा फिर्ता माग्दै आन्दोलन गर्न उस्काएका थिए। उनले लेखेका छन्, भोलिदेखि बीपी अस्पतालको हाम्रो पुरानो अस्पताल आफ्नो नाममा जग्गा सुटुक्कै लगेको विरुद्धमा प्रदर्शन गर्दै जग्गा फिर्ता गर्न दाबी दियौं। नगर अस्पताल खोल्नु पर्दछ हामीले भनेका छौँ। यी र यस्तै विषयहरूमा आजभोलि हर्क साम्पाङले निकै अमर्यादितहरू शब्द प्रयोग गर्न थालेको समेत देखिएको छ। अमर्यादित शब्दहरू प्रयोग गर्नुमा पनि यति बेला स्वाभाविक मानिएको छ, किनभने माओवादी, काङ्ग्रेस र एमाले कहिले पनि राम्रो काम गर्न नसक्दा सधैँ आलोचना मात्र खेपिरहँदा स्वतन्त्र आएकाहरूले अहिले अमर्यादित भाषाले यति बेला गालीगलोच समेत गर्न थालेका छन्। यसको सबै पछाडिको रहस्य भनेकै देशमा भ्रष्टाचार हो। भ्रष्टाचारलाई जबसम्म नियन्त्रण गर्न सकिन्न तबसम्म देशको विकास हुन्न भन्ने बुझेका नयाँ आएका अनुहार अथवा स्वतन्त्र उम्मेद्वारहरू लगायत नयाँहरूले बुझेको कुरा यही हो। जबसम्म भ्रष्टाचार हुँदैन तबसम्म देशको विकास हुन सक्दैन। तर भ्रष्टाचारीहरूलाई यो देश सरकार सबै पुराना पार्टी नेताहरूले बचाएर संरक्षण गरिरहँदा अर्थात् काफी काखी चेपेर हिँड्दा भ्रष्टाचार मौलाएको यति बेला नयाँहरूको निष्कर्ष छ। नयाँ आएका जो कहिले पनि अब देशको विकास गर्नको लागि भ्रष्टाचार अन्त्य गर्नुपर्दछ भनेर एकजुट भएको अवस्था छ। त्यसमा हर्क साम्पाङले पनि साथ दिने र हर्क साम्पाङ पनि त्यसमा सदस्य रहेर काम गर्ने समेत उनले बताइरहेका छन्। रासपाको इटहरी नगर अधिवेशन विवाद तत्कालका लागि रोक्न आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशनको काम तत्कालका लागि स्थगित गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। रासपाको केन्द्रीय अनुसन्धान आयोगले गत असार 8 गते इटहरीका सभापति विष्णुप्रसाद बस्नेतलाई पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उजुरी दिएका बस्नेतले उच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। सो रिटमाथि बुधबार सुनवाई गर्दै न्यायाधीश श्रीधर कुमार बुढा सैनीको एकल इजलासले बुधबार आगामी 10 गते हुने भनिएको रासपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशन सम्बन्धी कार्य नगर्न र नगराउन अन्तरिम आदेश दिएको छ। त्यस्तै बस्नेतको निवेदनमा माग गरेको अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा दुवै पक्षको उपस्थितिमा छलफल गरी निष्कर्षमा पुग्नु पर्ने देखिएको भन्दै दुवै पक्षका छलफलको लागि साउन 12 गते पेशी तोक्ने आदेश दिएको छ। देश लुट्न काङ्ग्रेस एमाले टेन्डर पाएको जस्तो गर्दैछन् राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस एमाले नेतृत्वको सरकारमाथि गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेलले अहिलेको सरकार भ्रष्टाचार गर्नकै लागि गठबन्धन भएको जस्तो व्यवहार गरेको टिप्पणी गरे। उनले भने, अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठूला पार्टीहरू मिलेको सरकारले देश लुटतन्त्रको टेन्डर पारेको जस्तो व्यवहार भइरहेको छ। अहिले कुन मन्त्रीले कहिले कुन मन्त्रीले कति कमाउने भन्ने विषयमा प्रतिस्पर्धा भएको देख्न सकिन्छ। लिङ्गदेलले वर्तमान सरकारका जनार्दन भन्दा पनि बढी भइसकेका छन्। भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै ती सबैमाथि छानबिन हुनुपर्ने आवश्यकता औँलाएका हुन्। उनले केही कर्मचारीलाई मात्र कारबाही गरेर भ्रष्टाचार नियन्त्रण सम्भव नरहेको भन्दै उनले भ्रष्टाचारको जरो नै राजनीतिक वृत्त भएको समेत व्याख्या गरेका छन्। अब यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीलाई कारबाही गरेर हुन सक्दैन। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। जबसम्म राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याइँदैन तबसम्म भ्रष्टाचार अन्त्यको कल्पना पनि समेत गर्न सकिँदैन। भिजिट भिसा प्रकरणमा सन्दर्भमा पनि बोल्दै लिङ्गदेलले प्रमुख विपक्षी दलहरू आन्दोलनमा भइरहेको बेलामा पनि सरकारले गम्भीरतापूर्वक नदेखाएको आरोप लगाएका छन्। उनले संवाद र सहकार्यका लागि सरकारलाई आग्रह गरेका हुन्। उनको भनाइ छ, उनको भनाइ अनुसार देशभित्र भ्रष्टाचारी विरुद्ध लड्न अब गम्भीर राजनीतिक इच्छा शक्ति र नेतृत्व आवश्यकता रहेको समेत उनले औँल्याएका छन्।
गणतन्त्र त आयो तर झारपात पलायो, महासचिव चन्द। नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले गणतन्त्रमा झार पलाएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। गणतन्त्र त आएको हो तर झार पलाए झैँ भएको छ। गणतन्त्रका फूलहरू खोज्नु पर्ने भएको उनको भनाइ छ। हरेक दिनमा एकताको कुरा गर्ने तर आफैभित्र उकुस मुकुसको स्थिति रहेको उनको भनाइ छ। कम्युनिस्ट आन्दोलनलाई एकता नै आवश्यक रहेको तर त्यसका लागि निश्चित दृष्टिकोणको जरुरी समेत रहेको उनको भनाइ छ। नेपालको राजनीतिक गणतन्त्र आएपछि दलहरूका झारपातहरू धेरै मौलाएको उनले बताएका छन्। महासचिव चन्द्रकोले भनेका छन्, हामीले हरेक समयमा एकताको कुरा गर्छौं तर हामी भित्र उकुस मुकुस छ। हामीलाई चाहिएको एकता नै हो, हामीलाई चाहिएको मोर्चा नै हो, सहकार्य र सहयात्रा नै हो। यसको लागि एउटै निश्चित दृष्टिकोण नै हो। नेपाली समाजको नयाँ व्याख्या जरुरी छ। प्रचण्डले निर्णय गर्नु भनेको त्यो थियो, पहाड भत्किने होइन तर पनि निस्वार्थ रूपमा सबै एक भएर जानु पर्दछ। गणतन्त्र आएर फूलहरू फुल्नु पर्ने, ढकमक्क सयौं प्रकारका फूलहरू झलमल्ल फुल्नु पर्ने हो, तर यहाँ झार पलाइरहेको छ। यस्तो झार पलाएको छ कि छोयो भन्ने पोल्छ, अर्थात् भ्रष्टाचारीहरू मात्र मौलाइरहेका छन्। यो गणतन्त्रमा यसरी भ्रष्टाचारीहरू मौलाउन हुने थिएन, तर भ्रष्टाचारीहरूको मात्र गणतन्त्र ल्याए जस्तो भएको छ। भ्रष्टाचार गर्नकै लागि गणतन्त्र ल्याए जस्तो भएको छ, तर गणतन्त्र भनेको एउटा राम्रो फुलबारी हो, प्रशस्त फुलहरू पहिलाउनु पर्ने थियो, तर यहाँ झारहरू पहिलाएको भन्दै यति बेला उनले निस्वार्थ रूपमा जानुपर्ने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। दलालहरूलाई कुन कुन खाल्टोमा हाल्नुपर्छ भन्ने राम्रोसँग थाहा छ। गणतन्त्रमा झारपात उम्रिएका छन्। गणतन्त्रका फूलहरू हेर्ने झारहरू पल्टाएर हेर्नु पर्दछ। नेपालको राजनीतिक गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका हुन्। कुन कुन फूल कुन झारपात भनेर नेपाली जनतामा अल्मल्याउन परेको छन् र नेपाली जनताहरूलाई अल्मल्याइरहेका छन्। बर्खामा च्याउ उम्रिएका जस्ता झारपात उम्रिएका जस्तो राजनीतिक दलहरू उम्रिएका छन्। गणतन्त्रमा बर्खास्त उम्रिएकाहरू झारपातहरू छन् र गणतन्त्र आयो भने झारपातहरू ढाल्नु पर्दछ भन्नेहरू त्यही झारपातमा अल्झिरहेका छन्। यो गणतन्त्र भनेको फुलबारी हो, यसलाई सजाएर लैजानु पर्ने थियो, तर यहाँ झारपात जस्तै पलाएर फोहोरो गणतन्त्रलाई फोहोरो बनाएको भन्दै उनले आलोचना समेत गरेका छन्। महामन्त्री शर्मालाई एमालेको जवाफ, कुलिङ पिरियड हटाउने सम्बन्धबारे सभापतिसँग सल्लाह गर्नुहोस्। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्रौलाले निजामती सेवा विधेयकमा संशोधनको विषयमा सांसदहरूलाई धम्की दिने प्रयास गरिरहेको गैरजिम्मेवारीपूर्ण रहेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बस्रौलाले यस्तो बताएका छन्। उनले सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसदहरूले विधेयकमा फरक संशोधन दर्ता गरेपछि उठेका प्रश्नहरू विधेयकमा प्रतिक्रियाप्रति कमजोर समझदारीका कारण भएको बताएका हुन्। उनले काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई विधेयकमा संशोधनबारे मिडियामा बोलेको विषयमा आलोचना गर्दै यस्तो विषय सभापतिसँग छलफल गरेर समाधान खोज्न सुझाव दिएका छन्। वस्तुताले कानुन निर्माण प्रक्रियामा सांसदहरूको स्वतन्त्रता हुने स्पष्ट पार्दै निजामती विधेयकमा पनि कस्तो संशोधन गर्ने भन्ने कुराको राष्ट्रिय सभा सदस्यको विश्लेषणमा जानुपर्ने हो। यसमा धम्की दिनु, सरकारमा दायरा आउँछ भन्नु र सरकार ढल्छ भन्नु, यो प्रतिक्रियाले एमाले नडराउने समेत उनले बताएका छन्। प्रतिनिधि सभाबाट पारित भइसकेको संघीय निजामती विधेयक अहिले विधान व्यवस्थापन समितिमा पुगेको छ। उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडको प्रावधान हटाउन एमाले सांसदहरूले संशोधन दर्ता गराएका छन्। जनार्दन शर्मा लक्षित प्रचण्डको टिप्पणी, मसँग सिरौली खेल्न मन लागे अझै पनि खेल्नुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीभित्र चर्को आलोचना गर्दै आएका छन्। उपमहासचिव जनार्दन शर्माप्रति लक्षित गर्दै अहिले सिरौली खेल्ने दिन भएको भन्ने समेत टिप्पणी गरेका छन्। बुधबारको काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै दाहालले आफू फरक मतले विरोधी नभएको दावी गर्दै शर्मा लक्षित कटाक्ष गरेका हुन्। उनले पार्टीभित्र जनार्दनको अभ्यासप्रति आलोचना गरेका छन्। फरक मत र छलफलको अवसरलाई खुला राखिएको बताएका हुन्। उनले भने, कसैलाई कारबाही गरिएको छैन, कसैलाई पार्टीबाट निकालिएको छैन। पार्टीमा केही नेताहरूलाई जिम्मेवारी र स्थान नदिएको भन्ने आरोप समेत निर्धारण गरिएको छ। उनको भनाइ छ, उनले नेतृत्वको फरक मतको विरोध नगर्ने र त्यसलाई खुल्ने संस्कृतिको अभ्यास गर्दै आएको भन्ने उल्लेख गरेका छन्। शर्माको सहमति र आन्तरिक आलोचना सन्दर्भमा दाहालको कटाक्ष गर्दै भनेका छन्, अहिले पनि केही साथीहरूले सिरौली खेल्न पाउनु भएको थियो र पाइरहनु भएको छ। उहाँहरूलाई प्रशस्त सिरौली खेल्न दिएको छु। सिरौली खेल्न मन लागेको भए अझै खेल्नुहोस्, तर यसरी बाहिर आएर राजनीतिभित्रका कुरा अथवा पार्टीभित्र भित्रको कुराहरू कसैलाई नसुनाउनुहोस्। उनले पछिल्लो 1.5 महिनासम्म देशभर परामर्श भन्दै आफूसँगै लिही हिँडेको पनि स्मरण गरेका थिए। कार्यक्रममा दाहालले दलाल पुँजीवादी र नोकरशाही पुँजीवादी विरुद्ध सङ्घर्ष चर्काउनु पर्ने धारणा राखे। साथै आजदेखि एउटै कम्युनिस्ट पार्टी बनाउने पहल सुरु गर्ने घोषणा समेत गरेका हुन्। मंगलबार र बुधबार आयोजित कार्यक्रममा बोल्दै शर्माले प्रचण्डको नेतृत्वप्रति असन्तुष्ट जनाएका थिए। प्रहरीले अबदेखि पक्राउ परेका आरोपितको तस्बिर सार्वजनिक नगर्ने भएको छ। प्रहरीले अबदेखि विभिन्न अपराधका आरोपितहरूको तस्बिर तथा भिडियो सार्वजनिक नगर्ने भएको छ। प्रहरीले अब विभिन्न कसुरमा अनुसन्धानका लागि पक्राउ परेका आरोपितको भिडियो तथा फोटो सार्वजनिक नगर्ने भएको हो। प्रहरी प्रधान कार्यालयले सोमबार मातहतका सबै प्रहरी कार्यालयमा पत्रचार गर्दै आरोपितको फोटो तथा भिडियो सार्वजनिक नगर्न पत्रचार गरेको छ। अब प्रहरीले गम्भीर अपराधमा पक्राउ परेका आरोपितको नाम र ठेगाना बाहेक फोटो र भिडियो सार्वजनिक नगर्ने गर्ने छैन। प्रहरी प्रवक्ता डीआरजी विनोद घिमिरेले महान्यायाधिवक्ताका कार्यालयमै निर्देशन अनुसार पहिलो चरणमा पक्राउ परेका आरोपितको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न पत्रचार गरिएको जानकारी दिएका छन्। हामीले मानव अधिकारको ख्याल गरेर यस्तो निर्णय गरेका हौँ। अनुसन्धानका लागि पक्राउ परेकाहरूको तस्बिर भिडियो सार्वजनिक हुँदा उनीहरूको सफाई पाउँदा समेत तस्बिरका कारण लामो समयसम्म असर पर्ने भएकाले यस्तो निर्णय गरेका हौँ। अब यसरी हामी जानेछौँ, डीआरजी घिमिरेले बताएका छन्। आफ्नै अडानका कारण शिक्षा विधेयक अल्पत्र परेको अवस्था। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक पारित गर्न सरकारलाई साउन 21 गतेसम्मको म्याद दिएको छ। विधेयकमा ढिलासुस्ती भएपछि शिक्षकहरू सशङ्कित भएका छन्। उनीहरूले आफूहरूसँग विगतमा भएका सहमति अनुसार विधेयक पारित हुनुपर्ने अडान राख्दै आएका छन्। तर सरकार उनीहरूका सबै माग संशोधन गर्न तयार छैन। शिक्षा मन्त्री रघुजी पन्तले सहमति जुटाउन प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिसँग निरन्तर समय मागिरहेका छन्। सरकारले समय मागेकै कारण अन्तिमसम्म पुगेर पनि विधेयक समिति अड्किएको छ। समितिका सभापति अमरबहादुर थापाले सरकारले कुनै जानकारी नदिएको बैठक बोलाउन नसकिएको बताएका छन्। समितिको बैठकमा बोलाउनका लागि पनि हुन्थ्यो, तर सरकार नै बेखबर भएको छ। मन्त्री नआएपछि कसरी बैठक हुन्छ? विधेयक ल्याउन मुख्य जिम्मेवार तीन पक्षीय नै हुनुपर्दछ र नेपाल शिक्षक महासंघले सरकारसँग भएको 9 बुँदे सहमति सबै समेटेर विधेयक ल्याउनु पर्ने अडान राखेको छ। त्यस्तै राज्यको ठूलो आर्थिक भार पर्ने भन्दै मन्त्री पन्त र काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चरम रूपमा शिक्षकहरूको वार्ता गरेर मात्र सफल हुने बताएका छन्। समितिका सदस्यहरूले सरकार स्वार्थ समूह इन्ट्रेस्ट ग्रुपका पछि लागेको भन्दै सदस्यहरूको मेहनतलाई राज्यले नै नजरअन्दाज गरेको गुनासो गरिरहेका छन्। शिक्षा समितिले शिक्षाको पदपूर्तिबारे 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धाबाट गर्ने विषयमा सहमति जुटाउने थियो, तर सरकार र शिक्षकबीच कुनै सहमति नभई आफू अनुकूल ऐन ल्याउन खोजेको भन्दै यस दफामा महासंघले आपत्ति जनाएको थियो। शिक्षकहरूको 75% आन्तरिक र 25% खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुनुपर्ने अडान राखेका छन्। शिक्षा महासंघले आवधिक बढुवा सिडिईलाई पनि विद्यालय संरचनाभित्र राख्न पूर्व प्राथमिकता शिक्षा सीईडी कार्यकर्तालाई पनि शिक्षक मान्नुपर्ने र वृत्तिहरूमा गम्भीर हुनुपर्ने भन्दै दबाब दिइरहेको छ। काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण शेखर सक्रिय हुँदा गगन भने मौनता। नेपाली काङ्ग्रेस र पार्टीको आन्तरिक जीवनमा यति बेला गहिरो तरङ्ग देखिएको छ। एकातिर सरकारमा रहेका आफ्नै मन्त्रीहरूमाथि भ्रष्टाचार र अनियमितताका प्रमाणसहितका काण्डहरू सार्वजनिक भइरहेका छन् भने अर्कोतिर पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा भने अपेक्षित विपरीत रहेको रहस्यमय यति बेला ढङ्गले देख्न सकिन्छ। एक समय संसददेखि सडकसम्म र मिडियादेखि विभिन्न मञ्चहरूसम्म आँटेको एउटै जालोमा देखिने ढङ्ग भाषण गर्ने, सठिक ढङ्गले आफ्ना कुरा राख्ने महामन्त्रीहरू अहिले देशमै बेहोस भएको जस्तो अवस्था देख्न सकिन्छ। मौन रहनु र आम जनताका लागि अनौठो कुरा भएको छ। आफ्नै पार्टीको गरिमालाई धम्की दिएर धमिलो पार्दै हिँडेका यिनीहरू महामन्त्रीबारे यतिबेला सर्वत्र बहस भइसकेको छ र महामन्त्री दय भने बोल्यो कि पोल्यो हुने भएको गुप्तवास बसेको अनुमान छ। आशा गरिएका सबै युवा नेताहरू थापा र शर्मा यति निर्मल होलान् भनेर कसैले पनि पूर्व अनुमान गरेका थिएनन्। महामन्त्रीहरू मौन र जनता निराश। विगतमा सहकारीसँग जोडिएको रवि लामिछानेको मुद्दालाई संसदमा पूर्ण जोशका साथ उठाउने गगन थापा आज सरकारमा सामेल भएका आफ्नै मन्त्रीहरू मुछिएका भ्रष्टाचारका घटनाहरूमा पनि किन बोल्दैनन् भन्ने जिज्ञासाहरू पनि स्वाभाविक लाग्नु ठिकै पनि हो। गृह मन्त्रालयसँग जोडिएको भिजिट भिसा काण्डमा पनि प्रत्यक्ष मुछिएका गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री समेत रहेका स्पेन भ्रमणको टोलीसँग गएको प्रत्यक्ष जोडिएको विवाद 68 लाख र 32 लाखको घुस काण्डमा बहालवाला मन्त्रीहरूका भिडियो अडियो सार्वजनिक हुँदा समेत कुनै सार्वजनिक प्रतिक्रिया नआउनुले यसको पनि किन देखिएको छैन त महामन्त्री द्वयहरूको आवाज? काङ्ग्रेसले कतिसम्म गैर जिम्मेवारी छ भन्ने देखाउँछ। यस्ता गतिविधिले भोलिका दिनमा पार्टी जीवनमा दूरगामी असर पर्ने निश्चित छ। शेखरको सक्रियता र स्वाभाविकमा पनि ध्रुवीकरण देखिएको छ। पछिल्लो समय शेखर कोइरालाको सक्रियता ह्वात्ती बढेको छ। उनी आन्तरिक सङ्घर्षलाई पनि अगाडि बढाउँदैछन् र अन्ततः पार्टी भेटघाटलाई पनि प्राथमिकता दिँदैछन्। काङ्ग्रेस एमाले गठबन्धनलाई पहिलेदेखि नै अप्राकृतिक भन्दै आएका उनी अहिले पनि त्यही अडानमा देखिन्छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने प्रष्ट धारणा सार्वजनिक रूपमा राखेका छन्। उनले यस अभिव्यक्तिलाई लिएर अर्को खोलामा समेत काङ्ग्रेसले फेरि हाम फालेको समेत बताइरहेका छन्। शेखरको प्रचण्ड र विद्यासँगको भेटसँग पनि रहस्यमय भेटवार्ता भएको छ। शेखर काङ्ग्रेसको संस्थापक पक्षको चाहना विपरीत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारीसँग भेटघाट गरेका छन्। भेटघाटका क्रममा के कुरा भयो भन्ने औपचारिकता जानकारी सार्वजनिक नगरिएको भए पनि भित्रभित्रै राजनीतिक खिचडी पाकिरहेको देख्न सकिन्छ। यसले काङ्ग्रेसभित्र देउवा पछिको अर्को नेता को हुने भन्ने विकल्प।